सै गाई खोली तरिल्यो गयो जवान अब मन मरिल्यो, गयो जवान अब मन मरिल्यो,
गयो जवान अब मन मरिल्यो, गयो जवान अब मन मरिल्यो, गयो जवान अब मन मरिल्यो, गयो जवान अब मन मरिल्यो, गयो जवान भयो। हे हजुर पनि साइले सुल्पामा झर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्,
लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्,
लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्,
लाइक कमेन्ट सब्सक्राइब लाइक कमेन्ट सब्सक्राइब लाइक कमेन्ट सब्सक्राइब
गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्,
लाइक कमेन्ट
सब्सक्राइब गर्नुहोस्।
कलौटे भन्ने बित्तिकै पुरै तर्सिहाल्नु पर्ने, सबै पनि भागिहाल्नु पर्ने
यता डुल्यो उता डुल्यो दिनैभरि डुलिरह्यो, हुनु खानु केही नि छैन गफै गफमा भुलिरह्यो। कस्तो टलटल लाग्यो मलाई, कस्तो टलटल लाग्यो मलाई, सक्कर भरिदेऊ न, बसिहाल्यो पापी अमल धर्म गरिदेऊ न, हजुर धर्म गरिदेऊ न।
सुल्पा छ कि नै हाम्रो बाजेको,
सुल्पा छ कि नै चिनो पुर्खाको,
भन ओए साइली, भन ओए साइली, भन ओए साइली, भन ओए साइली।
सुल्पा भनेको के हो भन्नुहुन्छ भने सुल्पा नाम भनेको चाहिँ यो हो है। यसमा चाहिँ तपाईँको त्यो तमाखु भन्छ नि, अब यो यसलाई पूर्वतिर चिलिम पनि भन्ने गरिन्छ। यो त्यो तमाखु यसमा भरेर यसरी स्वाट्ट ताने धुवा निकाल्ने र यसलाई किन खाइन्छ भनेपछि।
नमस्ते, मेरो नाम नन्दवीर घरती मगर।
यहाँ चाहिँ कुन भूमिकामा अभिनय गर्दै हुनुहुन्छ?
मोपाङ लाटा।
भनेपछि लाटोको अभिनय गरिरहनु भएको छ तपाईँले, कसरी गर्नुहुन्छ?
अब त्यति सकिँदैन, तैपनि हल्का प्रयास जारी छ।
अभिनय गर्नुहुन्छ, तपाईँ पनि गीत गाउनुहुन्छ होइन? भनेपछि रोदीकै टिम भइसकेपछि गीत गाउनु।
खास मेरो विधा भनेको गीत गाउने हो, तर अब अभिनयतिर पनि लागि।
तपाईँको परिचय सहित के भूमिका अभिनय गर्दै हुनुहुन्छ भनिदिनुहोस्।
नमस्कार, म त अब कलाकार तथा मोडलतिर छु, फेरि अहिले चाहिँ म फेरि सिरियलतिर आएको छु होइन, तेजेन्द्र परियार। अनि यहाँनिर मलाई अब कलौटे उपमा दर्शकहरूले दिइसक्नु भएको छ, अनि त्यसले मलाई माया गर्नुहुन्छ, देशले माया गर्नुहुन्छ।
आज आफैले कलौटे भन्ने होइन त?
होइन, मलाई चाहिँ भनिहाल होइन, खुल्यो भन्दा नि एउटै जिल्ला
सुल्पा भनेको के हो तपाईँलाई थाहा थियो?
प्रदेश नम्बर 5 को एउटै कोट परिन्छ। सुल्पा भनेको किन थाहा नहुने? मैले अलि पहिला अलि दुई चार भनौँ 10-15 वर्ष अगाडिसम्म मैले ताने।
ए तान्ने
हो। सुल्पामा ताने पुरा। मैले त फेरि अरू होइन, गाँजा पुरा बनाउने हो, तान्ने हो पुरा यस्तै पुरा यो चिलिम भन्छु मैले चाहिँ, यसलाई चाहिँ सुल्पा भन्छु।
भनेपछि दर्शकले एउटा आरोप लाउँथे कलौटे जड्या पनि हो गजडी पनि हो भन्थ्यो, आज आफूले प्रुभ गर्नुभयो नि त म गजडी हो भनेर।
यसमा
एक समय अहिले विकसित हुँदै हुँदै चिया कफीको समय आयो, अथवा चाहिँ चिसो पानी तातो पानीको समय आयो, अथवा चाहिँ पिउने खानेको कुराहरू आयो भने हाम्रो रोल्पा रुकुमतिर, हाम्रो राप्ती क्षेत्रतिर अथवा चाहिँ हाम्रो त्यो भेगतिर चाहिँ पर्छौँ होइन, यो किन खाइन्छ, के को लागि खाइन्छ अथवा खाइन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँ रह्यो। तर हामीभन्दा पछिल्लो पुस्तालाई अब थाहा हुनेवाला छैन। त्यसैले गर्दाखेरि अहिले नै हामीले सर्वे दृश्य मार्फत यहाँ कैद गरेर राख्यौँ भने भोलि।
नमस्कार सम्पूर्णजनालाई, जेरो झोरले नमस्कार, सिमिङ पाउँ। यस सुल्पा सिरियलको निर्देशक भएको नाताले सुरुमा मलाई बोल्ने भन्नुभयो, त्यस कारण म बोल्दैछु। म त्यति बोल्न जान्ने मान्छे त होइन, तैपनि यो सिरियल चाहिँ हाम्रो विशेष गरी चाहिँ अब यहाँ मात्रै नेपालमा मात्रै नभएर विदेशतिरका हाम्रा साथीभाइहरूले पनि मन पराइदिनु भएको छ, त्यही नै हामीलाई खुसी लागिरहेको छ। धेरै थोरै अब हाम्रो नयाँ च्यानल हो, त्यही पनि अहिले अब आजको सुटिङ चाहिँ हाम्रो यो 7वां भागमा प्रवेश गरिरहेको छ। र जे होस् यो सिरियल चाहिँ अलि पश्चिमी क्षेत्रलाई विशेष गरी टार्गेट गरेर हामीले यो सुरु गरेका छौँ। र हाम्रो वेशभूषा पनि पश्चिमी क्षेत्रको अलिकति कल्चरल भनौँ न, अलिक टिपिकल टाइपको छ।
यो सुल्पाको अर्थ चाहिँ के?
यो सुल्पा अर्थ भने म तपाईँलाई सुल्पा पनि देखाइदिन्छु। यो सुल्पा भनेको के हो भन्नुहुन्छ भने सुल्पा नाम भनेको चाहिँ यो हो है। यसमा चाहिँ तपाईँको त्यो तमाखु भन्छ नि, अब यो यसलाई पूर्वतिर चिलिम पनि भन्ने गरिन्छ। यो त्यो तमाखु यसमा भरेर यसरी स्वात्त ताने धुवा निकाल्ने। र यसलाई किन खाइन्छ भनेपछि यो खानुको विशेषता के हुन्छ भने हाम्रो पुरानो बाउ बाजेहरूले चाहिँ अब गोठमा बस्ने होइन, गोठमा बस्दाखेरि रौदी बस्ने चलन हुन्थ्यो कि। अब त्यतातिर छोटे भएन छोटी बस्ने भन्थे होइन, हाम्रो समग्र नेपाली भाषामा चाहिँ रौदी बस्ने भनिन्छ। त्यहाँ बस्दाखेरि अब त्यो एउटा अमल हुन्छ कि, जस्तै अहिले आजभोलि चुरोट बिडी खैनी खाइन्छ, त्यस्तै यो खाने चलन थियो। त्यतिखेर चुरोट बिडी हुने कुरो त भएन। अनि त्यतिखेर चाहिँ यसमा कक्कर भएर स्वाक्क तान्ने, अनि तरुनीहरू उता हुन्थ्यो, ल तरुनीहरूले पनि तान्ने। त्यसै गरेर यो सुल्पा भनेको त्यो हो। र यसलाई लोप हुन नदिनको लागि र यसलाई जगाइराख्नको लागि हामीले,
यसको इतिहास छुट्टै छ होइन त?
हजुर एकदमै, र यसलाई जगाइराख्नको लागि हामीले सुल्पा टिम भनेर एउटा लाइभ दोहोरीको टिम हो, खास गरेर यो टिम।
ए हजुर,
र यसले एउटा सिरियल पनि बनाउन त भनेर यही टिम जुटेर सिरियलको नाम पनि सुल्पा नै रहेको छ अहिले।
सुल्पा राख्नुभयो। हजुरको परिचय,
नमस्ते, मेरो नाम नन्दवीर घरती मगर।
यहाँ चाहिँ कुन भूमिकामा अभिनय गर्दै हुनुहुन्छ?
यहाँ चाहिँ मोपाङ लाटा।
भनेपछि लाटोको अभिनय गरिरहनु भएको छ तपाईँले, कसरी गर्नुहुन्छ?
अब त्यति सकिँदैन, तैपनि हल्का प्रयास जारी छ।
अभिनय गर्नुहुन्छ, तपाईँ पनि गीत गाउनुहुन्छ होइन?
हजुर,
भनेपछि रोदीकै टिम भइसकेपछि गीत गाउनु।
हजुर।
खास मेरो विधा भनेको गीत गाउने हो, गाएको छ।
ए हजुर,
अब अभिनयतिर पनि लागि।
ठिक छ ल। हजुर त परिचयसहित आफ्नो अभिनय भूमिका पनि भनिदिनुहोस्।
नमस्ते, म अमर रोका मगर। यो सिरियलमा चाहिँ मेरो कमरेडको भूमिका रहेको छ। हामी सिरियलमा जितिरहेका छौँ। जति पनि हामीलाई संसारबाट हेरिरहेको भएको छ, यो मिडियाको नाम के हो?
सबै मिडिया छन् यहाँ,
यति बेला हामीलाई यो मिडिया मार्फत हामीलाई हेरिरहेको भएको छ। सबैलाई एकदमै हाम्रो सिरियल माया गरिदिनुको लागि यो अपेक्षा पनि लिएका छौँ र माया पनि गरिराखिदिनु भएको छ। विशेष गरी यो खास गरी हाम्रो यो रोल्पाको त्यो साइली भाका भन्ने गीत हामीले लाइभ दोहोरी गाएका थियौँ। त्यो गीत असाध्यै भाइरल भयो, सबैले रुचाइदिनु भयो। त्यसमा धेरै गीत, त्यसपछि हामी धेरै लाइभ दोहोरी अफिसियल गीतहरू पनि हामी बजारमा ल्यायौँ। त्यति मात्र नभएर हामी अब अलिक छिटो अपडेटको लागि यो सुल्पा सिरियल निर्माण गरेका छौँ। प्रत्येक बिहिबार साँझ 6:45 आउने गर्दछ। र यो हाम्रो लक्ष्य उद्देश्य भनेको के हो भनेपछि जो हाम्रो क्षेत्रको त्यहाँको पुरानो संस्कार संस्कृति, त्यहाँको रीतिरिवाज, हाम्रो पुर्खाहरूको सम्पत्तिहरूलाई चाहिँ र त्यहाँको भाषा लिपि हरेक कुराहरूलाई चाहिँ जगेर्ना गर्नको लागि मेन हाम्रो उद्देश्य त्यो हो। र त्यो हाम्रो क्षेत्रको संस्कारलाई विश्वभरि चिनाउनुको लागि हामी लागिपरिराखेका छौँ।
ठहर भएको छ, खटिनु भएको छ तपाईँहरू होइन?
र म चाहिँ कमरेडको भूमिकामा छु।
कमरेडको भूमिकामा हुनुहुन्छ। तपाईँको परिचयसहित के भूमिका अभिनय गर्दै हुनुहुन्छ भनिदिनुहोस्।
नमस्कार, म त अब कलाकार तथा मोडलतिर छु, फेरि अहिले चाहिँ म फेरि सिरियलतिर आएको छु होइन, तेजेन्द्र परियार। अनि यहाँनिर मलाई अब कलौटे उपमा दर्शकहरूले दिइसक्नु भएको छ, अनि त्यसले मलाई माया गर्नुहुन्छ, देशले माया गर्छ होइन।
आज आफैले कलौटे भन्ने होइन त?
मलाई चाहिँ भने होइन, खुल्यो भन्दा नि पहिल्यैदेखि खुलिया हो, जहिले सुरु भयो त्यहीदेखि होइन।
खुल्लियो खुलिया हो।
अब जे होस् राम्रो छ होइन। अब मलाई चाहिँ आज यो सिरियलमा, अब यो सुल्पा सिरियलमा
अनि तपाईँ न रोल्पाको, न तपाईँलाई सुल्पाको महत्त्व थाहा छ, न सुल्पा भनेको के हो थाहा छ, के आधारमा जोडिनु भयो, के आधारमा खेल्छु भनेर आउनुभयो त यहाँ?
सुन्नुहोस्, म रोल्पा र हाम्रो गोल्मीको म सिमानाको मान्छे हो, एउटै जिल्ला, एउटै प्रदेश, प्रदेश नम्बर 5 को एउटै कोट परिन्छ।
सुल्पा भनेको के हो तपाईँलाई थाहा थियो?
सुल्पा भने किन थाहा नहुने, मैले अलि पहिला अलि 2-4 भनौँ 10-15 वर्ष अगाडिसम्म मैले ताने, सुल्पामा ताने पुरा।
ए तान्ने हो
मैले त अहिले अरू होइन, गाँजा पुरा बनाउने हो, तान्ने हो पुरा, यस्तै पुरा यो चिलिम भन्छु मैले चाहिँ, यसलाई चाहिँ सुल्पा भन्छु।
है। भनेपछि दर्शकले एउटा आरोप लाउँथे कलौटे जड्या पनि हो, गजडी पनि हुन्थ्यो, आज आफूले प्रुभ गर्नुभयो नि त म गजडी हो भनेर।
किन यसमा भरेर खाने नै कङ्कट अनि यस्तै यस्तै चिजहरू खान्छन् क्या बुढापाकाले। मैले चाहिँ गाँजा भरेर खाएको क्या शिवरात्रिमा।
ए ठिक छ ल, शुभकामना छ तपाईँलाई है। हजुरको परिचय सहित यहाँको भूमिका भनिदिनुहोस्।
भाइ छैन भन्छु नि होइन।
एकछिन हल्ला नगर्नुहोस् है।
ए ल ल ल,
नमस्कार, म रविन्द्र सुनार। यो कथाको चाहिँ खिन्ते भनेर चिन्नु भएको छ।
र कता स्क्रिप्ट राइटर पनि।
अनि खास गरी लेख्ने चाहिँ सबैले मिलेर लेख्छौँ, तर अलि बढी भूमिका मेरो भयो र सुरुवात मैले गरेँ हुनाले यो कथा लेख्ने मान्छे पनि हो। यो पहिरन हेर्दा त लेख्छ जस्तो त छैन, तैपनि अलिअलि यसो सिक्ने सिकाउने सहकार्य गर्ने चलिरहेछ।
सुल्पाको विषयमा के भन्दिनँ, तपाईँ त लेखक हो होइन, यसको महत्त्व के के छ, यो हिजोको चिजहरू होइन, पुर्खाले छोडेर गएको यी चिजहरूको महत्त्व तपाईँले यसलाई कसरी अध्ययन गर्नुभयो होइन, तपाईँ भर्खरको पुस्ता हो, नयाँ पुस्ताको मान्छेले यो चिजलाई कसरी अध्ययन गर्नुभयो, यो बारेमा कसरी थाहा पाउनुभयो तपाईँले, यो पनि जानकारी गराउनुहोस्।
अब यो सुल्पाको विषयमा भन्नुपर्दा चाहिँ हुन त धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ, त्यो छ पनि होइन, तर पुराना हाम्रो बाबुबाजेको पालामा अथवा चाहिँ बाजे बोजूहरूको पालामा लागि हानिकारक छ भने तापनि यसको भाव निकै गहिरो थियो र मान्छेलाई बोलाउने, चिना परिचय गराउने अनि भावना साथसाथ गराउने एउटा माध्यम नै सुल्पा थियो। एक समय अहिले विकसित हुँदै हुँदै चिया कफीको समय आयो अथवा चाहिँ चिसो पानी तातो पानीको समय आयो अथवा चाहिँ पिउने खानेको कुराहरू आयो भने हाम्रो रोल्पा रुकुमतिर, हाम्रो राप्ती क्षेत्रतिर अथवा चाहिँ हाम्रो त्यो भेगतिर चाहिँ पर्छौँ होइन, यो किन खाइन्छ, के को लागि खाइन्छ अथवा खाइन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँ रह्यो। तर हामीभन्दा पछिल्लो पुस्तालाई अब थाहा हुनेवाला छैन। त्यसैले गर्दाखेरि अहिले नै हामीले सर्वे दृश्य मार्फत यहाँ कैद गरेर राख्यौँ भने भोलिका पुस्ताले चाहिँ हेर्ला र उनीहरूलाई नौलो होला, विशेष होला भन्ने हिसाबले हामीले निकै दुःखका साथमा, निकै अभावहरूका साथमा यो सिरियललाई छैठौँ भागसम्म दर्शकलाई दियौँ। अब सातौँ भागको यो छायाङ्कनमा तपाईँहरूको उपस्थिति भएको छ, मिडियाले हामीलाई सपोर्ट गर्न आउनु भएको छ, त्यसैले झन् सपोर्ट हुनेछ, झन् चाहिँ यो फराकिलो भएर जानेछ भन्ने चाहिँ अपेक्षा छ।
छैटौँ भागसम्म आइरहँदा दर्शकको प्रतिक्रिया होइन, कस्तो रेस्पोन्स पाइरहनु भएको छ? तपाईँका नजिकका व्यक्तिहरू अथवा वहीँ रोल्पाकै व्यक्तिहरूबाट पनि उहाँहरूले नि हेर्नुभयो होला, त्यो उहाँहरूबाट चाहिँ के कस्ता प्रतिक्रियाहरू पाइरहनु भएको छ तपाईँहरूले?
हामी सातौँ भागको छायाङ्कनमा यो सुटिङ स्पटमा आइपुग्दै गर्दासम्म दर्शकहरूको सल्लाह सुझाव असाध्यै सृजनशील छ, हौसला बढाउने खालको छ। सल्लाह सुझाव सँगसँगै आर्थिक, भौतिक र नैतिक सपोर्ट हामीलाई आइरहेको छ र योभन्दा पहिले नै एउटा खालको माहौल बनिसकेको टिम भावनाले हामीले दुई भाग खिच्दा बित्तिकै युट्युब पनि एउटा प्रक्रियामा पुगेको छ, त्यो पनि आशावादी भइराख्ने बनाइराख्ने एउटा समय जुड्न पुगेको छ। विशेष गरी यो अलिकति सुझाव चाहिँ हाम्रो यो साबिकको राप्ती क्षेत्रको भाषा, त्यहाँको साहित्य, त्यहाँको लवाइ खवाइ, त्यहाँको खानपिन अनि त्यहाँको वेशभूषासँग सम्बन्धित भावनाले यसलाई अलिकति फराकिलो बनाउनु पर्यो है। त्यसलाई चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुन्न मिल्ने, हेर्न मिल्ने अनि अहिलेको चाहिँ सबै क्षेत्रतिर चाहिँ चल्ने खालको बनाउनु पर्यो है भन्ने कुराहरू अलिक बढी आउनु लागेपछि हामीले चाहिँ पछिल्लो समयको लोकप्रियता, चर्चा, परिचर्चा बटोल्न सफल। अब राम्रो नराम्रो क्रिया प्रतिक्रिया त आफ्नो ठाउँमा छ, तर चाहिँ राम्रो भूमिकासहित हाम्रो सुल्पा सिरियलमा जोडिनको लागि हामीले चाहिँ अत्यन्तै चर्चित कलाकार तेजेन्द्र परियारज्यू, कलौटे दाईलाई हामीले यहाँ चाहिँ निम्तो गरेका छौँ र आज दाई चाहिँ सहर्ष आइदिनु भएको छ, अत्यन्तै खुसी लाग्छ।
भनेको चर्चा गराउनकै लागि, चर्चा पाउनकै लागि तेजेन्द्रलाई युज गरे हो।
यो जो होइन, यो दर्शककै मागको कुरा हो।
दर्शकले तेजेन्द्र खोजे, सिरियलको कमेन्टमा तेजेन्द्र चाहियो भने
भन्नाले उहाँहरूले नामै किताब नगर्नु भए पनि त्यो भाव चाहिँ आयो। किन आइदियो भने यो अलिकति भेग केन्द्रित भयो, रोल्पा रुकुममा मात्रै सीमित हुने भयो
अरू कलाकार भेट्नु भएन तपाईँले, रोल्पा रुकुमका अरू कलाकार भेट्नु भएन तपाईँले, तेजेन्द्रलाई भेट्नुभयो, गुल्मीको एउटा तेजेन्द्र परियारलाई भेट्नुभयो होइन?
होइन। अब यो सुरुमा हामीले काम गर्दाखेरि चाहिँ नितान्त आत्मसन्तुष्टिको लागि आफ्नो भेगको भाषा, कला, साहित्य, सङ्गीतलाई संरक्षण गर्नको लागि गरेको हो, तर फेरि टिक्नको लागि पनि त भेष पनि चाहिँदो रहेछ।
भनेको खम्बा कलौटे हो। अब बुझौँ हामी यसरी हो। तपाईँको भाषा मैले त्यही अनुसार बुझेँ क्या, टिक्नको लागि भनिसकेपछि अहिले पछि समय सञ्जालमा चर्चा भएको व्यक्ति कलौटे होइन, त्यही भएर ऊ चर्चा भएको व्यक्तिलाई मैले ल्याउन पाएँ भने म पनि सिरियल पनि चलिहाल्छ कि, हामी पनि चलिन्छ कि भन्ने हो।
अहिले त्यसरी नजाउँ होइन,
के हो कुरो ठ्याक्कै भन्दिनँ, तपाईँको बुझाइ त्यही आयो क्या।
अब नितान्त चर्चा परिचर्चाकै लागि मात्रै त होइन, यो विषयमा अब दाइले पनि बोल्नु होला। हाम्रो पहिलेदेखिको साथ सङ्गत अब नि त्यसपछि अब सहकार्य गर्नुपर्छ है भन्ने खालका चाहिँ कुराहरू पहिला पनि आएको थियो। अनि अब एकचोटि अलिकति खोल्दै जाने बेला हामीले कलौटे मात्र नभइकन कलौटे भन्न बित्तिकै पुरै तर्सिहाल्नु पर्ने, सबै पनि भागिहाल्नु पर्ने होइन। अब उहाँलाई कसरी प्रस्तुत गर्छौँ भन्ने कुरा हो, दर्शकलाई हामीले के दिन्छौँ भन्ने कुरा हो। तर चाहिँ अब उहाँ चाहिँ जस्तो भूमिकामा पनि कथाले माग्दा अथवा चाहिँ
उहाँलाई त राम्रो भूमिका त के सुहाउला र, होइन, देख्दैमा डर लाग्दो चलाउनु भएको हुनुहुन्छ होइन।
किन नसुहाउने,
उहाँलाई अब होला नि त त्यस्तै के छ
तपाईँ होसमा आएर कुरा गर्नुहोस्, भड्काइदिएला फेरि।
किन कलौटे भन्दा बित्तिकै नकारात्मक विषयमा मात्रै उहाँलाई देखाउनु पर्छ भन्ने छैन।
अनि उहाँ आफै त्यसमा देखिन चाहने व्यक्ति जस्तो लाग्छ क्या मलाई। नकारात्मक कुरामै रमाउने, नकारात्मक चिजहरूमै चाहिँ खेल्न रुचाउने व्यक्ति जस्तो लाग्छ मलाई।
त्यो विषयमा एकचोटि उहाँसँगै कुरा गर्नु।
म उहाँसँग आउँछु एकछिनमा, अहिले उहाँहरूको परिचय लिन्छु म।
त्योभन्दा पनि हामीले कसरी बुझ्यौँ, त्योभन्दा पनि हामीले कसरी बुझ्यौँ भने उहाँसँग हाम्रो पुरानो नाता थियो र अहिले हामी सहकार्य गर्न पायौँ, त्यही नै खुसी छौँ।
ठिक छ, म एकछिनमा उहाँहरूको परिचयपछि आउ जोडिदिन्छु यता है। दिदी हजुरको परिचय भन्नुहोस्।
नमस्ते, म रुचा पुन मगर। हाम्रो सिरियलको रोल चाहिँ नक्कली मारौँ मारौँ भनेको चाहिँ भाउजू हो, सबैको नक्कली भाउजू रे।
ए तपाईँ नक्कली भाउजू, नक्कली हुनुहुन्छ
हजुर छैन सुन त, अब त्यस्तै देखेर उहाँलाई किन हुनु पर्यो।
है? के छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
प्रतिक्रिया त सबैले एकदमै राम्रो गरिराख्नु भएको छ, साथ सपोर्ट एकदमै राम्रो भइरहेछ। राम्रो गर्नुपर्छ भनेर अझै हौसला दिइराख्नु भएको छ।
परिचय सहित के छ यहाँको भूमिका भन्नुहोस्।
मेरो नाम चाहिँ गोविन्द खड्का हो। मलाई अब कलाकार क्षेत्रमा तिलबारीको नाति भनेर चिन्छन् प्राय।
ए अँ, तिलबारीको के अरे?
नाति।
ए अँ,
अहिले यो सुल्पा सिरियलमा मेरो भूमिका भनेको चाहिँ सेतेको रोलमा छ। यो त फर्स्ट टाइम नाम सुनेको होला सेते भन्दाखेरि त्यस्तै
कस्तो लाग्छ, कस्तो लाग्छ त्यो भन्दै गर्दा आफूलाई?
भन्दै सुरु सुरुमा त अप्ठ्यारो लाग्न सक्छ, अब चल्दै चल्दै जाँदाखेरि त धेरै राम्रो होला। अब हाम्रो पनि यता उदाहरणमा हाम्रो सरलाई कोहीलाई नराम्रो लाग्छ होला।
ठिक छ, त्यो सरको कुरा पछि गरौँ न। आफ्नो कस्तो भइरहेछ यहाँ खेल्दाको अनुभव
अब मेरो त धेरै राम्रो भइरहेछ हजुर।
है?
अब के भनेर मैले काम भनेको अब सानोदेखि ल्याएर ठुलो पनि गर्छु, जे हराए त्यही गर्ने मान्छे
र उहाँ व्यवस्थापक पनि हो यहाँ।
ल ठिक छ, तपाईँ व्यवस्थापन राम्रो गर्नु होला, शुभकामना छ तपाईँलाई पनि। हजुरको परिचय?
नमस्कार, मेरो नाम तुलसा घरती मगर।
यहाँ कुन भूमिकामा हुनुहुन्छ?
म साउनीको भूमिकामा गाउँतिर काम गरिरहेको छु।
भट्टीको साउनी हो कि अरू कुनै साउनी?
पसलको खास गरी भट्टी पनि भनौँ, अब सबै आयो भने एक दुई गिलास रक्सी पनि खान्छन्।
होइन, त्यो एकदम पौराणिक कुराहरू छन्, त्यही भएर भनेको।
हजुर, हाम्रो मगरहरूको कल्चरमा फेरि अब जाँड रक्सी नभए हुँदैन नि त। कहिलेकाहीँ अब माइतीहरू दाजुभाइहरू आएपछि एक दुई गिलास जाँड रक्सी त दिनु परिहाल्यो।
पर्यो पर्यो,
अनि त्यो सँगै अब चाउचाउ बिस्कुटहरू सबै छ।
सबै छ। चेन पसल राम्रोसँग चलिरहेको छ तपाईँको होइन?
जे होस् राम्रै हो, किन्टेले अलि उधारो खाइदिएर
ए अँ, उधारो खाएर अलिकति भयो है। हजुरको परिचय भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम केशरी घरती मगर। यस सुल्पा सिरियलकी साइली मेरो भूमिका।
ए कस्तो छ यहाँको भूमिका, के गर्नुहुन्छ तपाईँ यहाँ चाहिँ?
म नयाँ नै हो, भर्खर कोसिस गर्दैछु।
कोसिस गर्दै हुनुहुन्छ। ठिक छ, ल शुभकामना है त हजुरलाई।
धन्यवाद।
हजुरको परिचय?
नमस्कार, मेरो नाम कविता मगर।
हजुर यहाँ कुन भूमिकामा हुनुहुन्छ?
यहाँ भूमिका भन्दा पनि म अतिथि कलाकार
ए अतिथि कलाकारमा आउनुभएको छ।
आज आएको छु।
पहिला हेर्नु भएको थियो यो सुल्पा सिरियल, कस्तो लाग्थ्यो?
हेरेको छु, एकदमै राम्रो लाग्थ्यो होइन, हेर्ने पनि गर्थेँ उहाँहरूसँग, अनि सेयर पनि गर्थेँ।
ए तपाईँ पनि रोल्पाकै हुनुहुन्छ?
अनि
ए भने यहाँ सब प्रायः रोल्पाकै हुनुहुन्छ क्या है?
हजुर,
हस्
आधी रुखमा
ए हस्, शुभकामना छ यहाँलाई पनि है।
विशेष गरी हामीले सम्झिनु पर्ने एकजना हुनुहुन्छ
ल सम्झिनुहोस् त।
र अहिले हामीले यो मिडिया मार्फत सम्झिरहेका छौँ। एकदमै हाम्रो एकदमै अग्रज मेन शिर भनेकै अहिले हामीसँग अहिले उपस्थित हुनु सक्नु भएन, उहाँको केही विशेष कामले गर्दाखेरि उहाँ अहिले हामीबाट अलि टाढा हुनुहुन्छ। उहाँलाई हामीले यतिखेर धेरै धेरै सम्झेछौँ। उहाँ हुनुहुन्छ हाम्रो यो सिङ्गो होल सुल्पा ग्रुपको संयोजक हुनुहुन्छ निता पुन।
ए ए
यतिखेर अब उहाँले हेरिरहनु भएको छ भने तपाईँलाई एकदम सम्झेछौँ है हामी सबै ग्रुपले, के कसो तपाईँ नआउँदा हामीलाई एकदमै खल्लो लागिरहेछ।
एकदम यसै हो नेता नाना।
अनि
छिटो गरेर आउनु होला पऱ्यो होइन। अनि अर्को हाम्रो निम शीतल सर, हाम्रो लोकदोहोरी गायक पनि हुनुहुन्छ। उहाँ अहिले कुनै कार्यक्रमले गर्दाखेरि बाहिर जानुभएको छ। आज सायद उहाँको फ्लाइट होला, पश्चिम जाने भन्नुहुन्थ्यो। अनि उहाँलाई पनि धेरै सम्झेछौँ। अब आगामी दिनहरूमा फेरि यस्तै गरी हामी जोड्यौँला होइन।
हस्, तेजेन्द्रजीसँग थोरै जोडिन्छु होइन। यो सिरियलमा तपाईँ जोडिनुको कारण के
यो तपाईँले सोधिहाल्नुभयो, भन्नु पऱ्यो होइन। जोडिन कलाकार भइसकेपछि सिरियलमा मात्रै नभएर सबै कुरामा जोडिनु, सबैमा म जे जहाँ लयो म त्यही, म जहाँ जे काम आउँछ मलाई म त्यहीमा फिट हुने भएको भएर आएको हो।
भन्नुहोस् न, जोडिनुको कारण के हो त? अनि तपाईँ त म्युजिक भिडियो व्यस्त होइन पछिल्लो समय, सारा म्युजिक भिडियो खेल्ने तेजेन्द्र परियार होइन?
तर मैले के भने यहाँ आएको भन्दा उहाँहरूले रोल्पाको मात्रै जगेर्ना नभएर हामी सिङ्गो नेपालीलाई दीक्षा दिनुपर्छ। सबै कुरा हामी अब होइन सबै पुर्खाकादेखि ल्याएर हामीले चाहिँ सुशासनका कुरादेखि ल्याएर काम गर्ने क्रममा कहिलेकाहीँ अब तेजेन्द्र चिप्लिहाल्छ जिउरो होइन, भइहाल्छ।
चिप्लिन्छ।
अब कङ्कट भरेर खाने ठाउँमा मैले गाँजा भरेर खान्थेँ भनेर भने नि तपाईँलाई, मैले 10-12 वर्ष अगाडि खाइरहेको थिएँ मैले, अहिले त मैले खान्न होइन। अब मलाई के खुसी लाग्यो भने अब मलाई उहाँहरूले सम्झाउनु भयो, मलाई एउटा भेगी स्टारले पनि हामी चाहिँ 5 नम्बर प्रदेशको पर्छौँ यहाँ सबै कलाकारहरू, हेर्नुहोस् प्रदेश नम्बर 5 को पर्छ,
सिन्डिकेट हो 5 नम्बर प्रदेशको मात्रै।
यहाँ चाहिँ त्यो छ, हामी सकेसम्म हामी 7वटै प्रदेशका कलाकारहरू हामी भित्राउने भन्ने हाम्रो पुरा
चाहिँ भइरहेछ,
त्यो चाहिँ हुनपर्छ। र अब सबै कलाकारहरू सानादेखि बुढा बच्चादेखि होइन, अब भर्खरका तरुनी तन्दरीदेखि लिएर सबै यदि हेर्ने सिरियल यो सुल्पा सिरियल के रहेछ भनेर हेरिदिनु होला। लगायत तेजेन्द्र परियार यहाँ किन जोडियो भन्ने कुरो बुझिसक्नु भएको छ। अब म चाहिँ सायदमा म उहाँहरूसित रेगुलर नै हुन सक्छु जस्तो लाग्छ मलाई।
रेगुलर हुन तपाईँले एक भागदेखि 6 भागसम्म प्रसारण भइसक्यो, कुनै भाग हेर्नुभयो?
रेगुलर। हजुर। मैले यस्तो एकचोटि मैले हेरेको थिएँ, उहाँहरूको सानो सानो क्लिपहरू भेटाएको थिएँ कि अब प्रायः जस्तो अब उहाँ हाम्रो खिन्तेजी मेरो पार्टनर जस्तै होइन, लाइभ जोडीमा पनि हामी धेरै एपिसोडमा हामी सँगसँगै पनि छौँ, गीत पनि गाएको छौँ, हिजो मात्र पनि गायौँ फेरि होइन होइन। अनि त्यही गर्दै अनि हामी अगाडि बढेका छौँ। मैले अब उहाँलाई नि अब देखिरहेको थिएँ, मैले उहाँ यहाँलाई नि देखेँ देखेन भिडियो हुँदै देखेँ, गीत गाएको देखेँ, मैले उहाँलाई चाहिँ देखेको थिइनँ खासमा। उहाँ हुनुहुँदो रहेछ यहाँको डाइरेक्टर साहब यो सिरियलको। अब उहाँलाई
कस्तो लाग्यो त डाइरेक्टर साहब?
हेर्नु न,
यो डाइरेक्टर साहबको गेटअपलाई के भन्छ ल तपाईँ भनिदिनु नि त, यो गेटअपलाई के भन्छ, यसलाई के भन्छ ल भनिदिनु, यसलाई के भन्छ?
यो त हाम्रो यो यस्तो हो, यो यसलाई पेरुङ्गोनी भन्ने सिस्टम हो हाम्रोतिर।
के भन्छ रे?
होइन, पेरुङ्गो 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 नै हो
हो, त्यही हो,
पनि भनिन्छ, तर यसलाई हाम्रो यता रोल्पातिर जाबे पनि, जाबे भन्ने गरिन्छ।
जाबे भन्नु, हाम्रो त्यस्तो सिस्टम छ।
यो हातैले बुनेको, यो अल्लो धागोको बनाएको,
हातैले बुन्नु। तपाईँ आफैले बुन्नुभयो यो?
मैले त बुनेको होइन, मेरो दिदी बुनेर मलाई भाइ यो ड्रेसमा चाहिँ तिमीलाई यो
अब यो ड्रेस सोध्यो भने यो आस्कोट भइहाल्यो होइन।
यो ड्रेसको नाम चाहिँ के भन्छ? यो पुरै ड्रेसलाई यो तलदेखि माथिसम्म
यो ड्रेस उहाँले भन्ने कि मैले भन्ने?
तपाईँ भन्नु।
यो ड्रेस के हो भने विशेष गरी हाम्रो पुर्खाहरूको अस्तित्व हो कि। हाम्रो पुर्खाहरूले चाहिँ गोठाला जाँदा घाँस दाउरा गर्दा उहाँहरूले अब त्यतिखेर अब धेरै सिलाइरहने यस्तो रेडिमेड सर्ट प्यान्टहरू पनि नपाइने होइन, अब पहाड लेकतिर बस्ने मान्छेहरू होइन, गोठतिर बस्ने मान्छेहरू। अनि त्यतिखेर चाहिँ अब तल लुगा लायो, लम्बा बेडा, माथि भोटे सिलायो, खर्च सिलायो, अनि त्यहाँबाट आसकोट बाहिर आसकोट अझै यो मात्रै होइन, यस्तो भाँडा पनि हाल्यो। भाँडा किनभने भाँडा सर्ट लगाए अनि स्याउला सोरे पनि त्यहीँ हाल्ने हो, सामान भयो भने त्यहीँ हाल्ने हो। त्यो अहिले त मैले भाँडा बेरेन भाइ बेर्नु भए र त्यो भाँडा नभएको खण्डमा यो चाहिँ अब आसकोट भनेको हजुरले चाहिँ हजुर
भाँडा बेर्नु अर्को भाँडा बेर्नु।
मैले भाँडा चाहिँ बेरेन, मैले त्यसको साटोमा यो जाबे भेटाएको छु होइन। तर यो भनेको हाम्रो पुर्खौली अस्तित्व, हाम्रो पुर्खाको चिनो हो, त्यही भएर अब यसलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
यसलाई संरक्षण जस्तो अब यहाँ सबैजना तपाईँहरू दोहोरीबाट, लाइभ दोहोरीबाट भेटिनु भयो भन्नुभयो होइन, अन्तिममा पनि छौँ, सिरियलको बारेमा पनि कुरा गरियो है। यो सिरियल केमा आउँछ भनिदिनुहोस्, अनि अन्तिममा हामी सबैजनाको एकै स्वरमा एउटा गीत सुन्छौँ, तपाईँहरू भेटिँदाखेरि कुन गीत गाउनु भएको थियो त्यो सुन्छौँ अनि छुट्टिन्छौँ।
यो सिरियल चाहिँ अब के भन्ने
कहिले आउँछ, कुन युट्युबबाट आउँछ?
कुन च्यानलबाट आउँछ?
यो सिरियल चाहिँ विशेष गरी हजुरहरूले सुल्पा सिरियल भनेर युट्युबमा सर्च गर्नुभयो भने झ्यापै आउँछ। र च्यानलको नाम पनि सुल्पा सिरियल नै हो र सुल्पाकै नामबाट हामीले खोलेको हो। र हरेक बिहिबार साँझ 6:45 बजे युट्युब मार्फत आउँछ। र समग्रमा अब 6वटा भाग हामीले बजारमा फालिसकेका छौँ होइन, यो सातौँ भागको छायाङ्कनको क्रम जारी छ आज। र त्यही नै हो।
ठिक छ ल, तेजेन्द्रजी पनि यहाँ जोडिनु भएको छ, यहाँहरू सबैजनालाई शुभकामना छ। अन्तिममा एउटा गीत सुनौँ सबैजनाको एउटै स्वरमा, अनि छुट्टिन्छौँ हामी है।
त्यही साइली गाउँ
रोल्पातिरै चल्ने गाउँ के है।
म त सुन्ने हो फेरि उहाँको।
तपाईँ गायक होइन, हामीलाई थाहा छ, तपाईँ बस्नुहोस्।
अर्को कुरा मैले के जानकारी गराउन चाहन्छु भने हाम्रो सुल्पा टिम जति पनि छ नि, सबै लोकदोहोरी गायक हुनुहुन्छ उहाँहरू, सबै गायक गायिका हो।
हजुर,
अनि उहाँहरूको आफ्नो आफ्नो च्यानल पनि छ, आफ्नो आफ्नो अफिसियल गीतहरू पनि छन्। र लाइभ दोहोरीमा पनि त्यत्तिकै तपाईँहरूले इन्द्रेणीमा हेर्न सक्नुहुन्छ। इन्द्रेणीमा सुल्पा ग्रुप भनेको लगभग लगभग टपमै पर्छ हाम्रो ग्रुपको लाइभ दोहोरी।
त्यस कारणले अब एउटा गीत भनिहाल्नुभयो, अब साथीहरूले सल्लाह गरेर कुन चाहिँ गीत गाउनु?
ल सल्लाह गर्नुहोस् कुन गीत?
त्यही हामीले साइली भाका गाउनुहोस्।
साइली भाका गाउनु।
उताकै रोल्पा रुकुमतिर चल्ने भाका
जुन गीतले हामीलाई यहाँसम्म ल्यायो त्यही गीत गाउनु। कसको सुल्पा मैलो छ भन्ने।
भन्नु ल।
ल
सुरु गर्नु शरीरले।
ल दुईटा टुक्का जान्छ है सर, एउटा मेरो चाहिँ सिरियलको भइगयो, अनि त्यसपछि ओरिजिनल गाना भनेको।
ओके ओके ल हस् हस्।
साइली गाई खोली तरिल्यो गयो जवान अब मन मरिल्यो, गयो जवान अब मन मरिल्यो,
गयो जवान अब मन मरिल्यो, गयो जवान अब मन मरिल्यो, गयो जवान अब मन मरिल्यो, गयो जवान अब मन मरिल्यो, गयो जवान भयो।
हे हजुर पनि साइले सुल्पामा झर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्,
लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्,
लाइक कमेन्ट सब्सक्राइब लाइक कमेन्ट सब्सक्राइब लाइक कमेन्ट सब्सक्राइब
गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्,
लाइक कमेन्ट
सब्सक्राइब गर्नुहोस्।
आहा ल उहाँको सुनाउनु न त, हजुर पनि सुनाउनु न त।
ल सर एउटा चाहिँ
त्यही हाम्रो फेरि गाउँछ।
हुन्छ भाइ।
हे सुन माया साइली त्यो गुनाले भयो भेट राखेको हुनाले,
भयो भेट राखेको हुनाले, भयो भेट राखेको हुनाले, भयो भेट राखेको हुनाले, भयो भेट राखेको हुनाले, भयो भेट राखेको हुनाले।
तेजेन्द्र सरको पनि एउटा जानु पाए राम्रो हुन्थ्यो।
ल एउटा गाइदिनु नि त। ल तपाईँ पनि उहाँको अहिले भर्खर भन्नुभयो तपाईँले, म त झन् सिमाना जोडिएको मान्छे, रोल्पाली गीत गाउनुहोस्। त्यो हुँदैन, त्यो बिहान भएको गाउने होइन, त्यस्ता गीत गाइँदैन क्या हामी।
बिहान भएको छैन, बिहान भएको छैन।
ल तपाईँ त्यहाँको उसमा गाउनुहोस्, होइन त्यही रोल्पाली गीत गाउनुहोस् एउटा।
यही गीत
ल गाउनुहोस्।
भन्नु न।
ल ल ठिक छ। ल तेजेन्द्र सरको पनि एउटा गीत सुन्ने भन्ने यहाँ आयो कुरो, गाइदिनुहोस् न त।
के गाउने हो भनिदिनु त एउटा तपाईँको शब्द।
तपाईँ गायक होइन, तपाईँले गाउनुहोस् न एउटा।
उहाँकै गीत गाउन भनेपछि मैले त्यही भएर
आफ्नै गीत गाउनुहोस्।
सुल्पा सिरियल सबैले हेर्नुहोस् भन्नु न, यही देखाएर।
ल
भोलि सुल्पा फेरि मलाई एकदम खतरा लागेको।
फेरि अब उहाँलाई नदिनु, लिएर गएर फेरि त्यो काँडा भएर खानु होला।
के छ रे?
ल ठिक छ, एउटा टुक्का गाइहालौँ त, यो घाम चर्को पसिना आइसक्यो मलाई आउँदैन होइन।
मलाई आयो पसिना, तपाईँले गीत गाउनु
कालो मान्छेलाई त पसिना आयो कि हुँदैन कि। ल गाउँ।
के शब्द गाउँ है सुल्पामा जोडेर?
गाउनुहोस्।
सुल्पा सिरियल सबैले हेर्नुहोस् है मात्रै भन्ने।
हेरिदिनु, के बेर्दिनु भन्नु न।
केही बेर्दिनु, सुल्पा सिरियल सबैले हेरिदिनु।
मायाले बेर्नुहोस् है सुल्पा सिरियल सबैले हेर्नुहोस्।
ल ल ल
कस्तो भाका?
हेरी हेरी साइली मायाले,
हेरी हेरी साइली मायाले बेर्नुहोस् है, सुल्पा सिरियल
सबैले हेर्नुहोस् है, सुल्पा सिरियल सबैले हेर्नुहोस् है, सुल्पा सिरियल सबैले हेर्नुहोस् है, सुल्पा सिरियल सबैले हेर्नुहोस् है, सुल्पा सिरियल सबैले हेर्नुहोस् है, सुल्पा सिरियल सबैले हेर्नुहोस् है।
आहा, तपाईँहरू यहाँ सबैजनालाई यो सिरियल अझै राम्रो होस्, अझै राम्रो बन्दै जाओस्, शुभकामना सहित छुट्टिन्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, शब्द नसोधिदिनु होला सकेसम्म।
सुल्पा सिरियल हेर्ने बित्तिकै यसो
लाइक गरिदिनु होला,
लाइक गरिदिनुहोस्, कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु
ल। हस्।